विध्वंस मचाएर अझै यो आन्दोलनलाई ध्वस्त बनाएर एउटा मनोबल पूर्ण रूपमा देशभक्त नागरिकहरू यो सुरक्षा निकायहरूको देश एउटा जुन एउटा मनोभावना हो, एउटा मनोबल हो, त्यसलाई कम्प्लिटली गिराएपछि कैयौँ यो हिजोका शासकहरूलाई हत्या गर्न सकिन्छ यो लिबियामा जस्तो भन्ने खालको एउटा जासुसी षड्यन्त्र पनि यसमा हुन सक्छ। यो तिनटै चिज संलग्न छ। कानुनी प्रक्रिया र चिनिएका अभियुक्तहरूको विरुद्धमा उनीहरूले गरेको अपराध कस्तो हो, कुन तहको अपराध हो र उनीहरूलाई कस्तो सजाय गर्नुपर्छ र दण्ड मुक्ति उन्मुक्तिबाट राज्यलाई बाहिर ल्याउन के गर्नुपर्छ भन्ने कुरामा औपचारिक अनुसन्धानको कुरामा त यो आयोगले काम गरिराखेको छ, गर्दैछ, धेरै कुराहरू सोधीखोजी पनि गर्दैछ। तर यो आयोग भनेको प्राविधिक आयोग होइन। यो सिंहदरबार, राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा जुन आगो लगाइएको छ, यो आगो लगाइएको कुराको लागि त तिनवटा विज्ञता भएको एउटा आयोग गठन हुनुपर्थ्यो। एउटा यो विधि विज्ञानमा चुस्त दुरुस्त नलेज भएका विज्ञहरू त्यसमा हुनुपर्थ्यो। दोस्रो कुरो केमिस्टहरू कस्ता खालका केमिकल्सहरू प्रयोग गर्यो भने कस्तो खालको अवस्था हुन्छ वा कस्तो खालको आगजनी हुन्छ भन्ने जान्ने मान्छेहरू हुनुपर्थ्यो। र तेस्रो कुरो यो अलिकति कस्तो खालको मान्छे भन्दाखेरि जियोपोलिटिक्सभित्र राम्रो नलेज भएको र संसारमा विभिन्न निकायहरूले गर्ने जुन षड्यन्त्रहरू हुन्छन् त्यो षड्यन्त्रको बारेमा जानकारी भएको व्यक्ति तिनजनाको एउटा कमिटी गठन गरेको भए किन, कसरी, कहिले, कुन समयमा, कुन पद्धतिबाट भन्ने कुरो सटिक रूपमा आउँदाखेरि देशलाई भोलि कसरी जोगाउने हो भन्ने कुराको एउटा स्पष्ट खाका बनाउन सकिन्थ्यो र त्यस्ता व्यक्ति को हुन सक्छन् भनेर अनुसन्धानलाई साँगुरो बनाएर त्यस्ता व्यक्तिमा पुग्न पनि सकिन्थ्यो। त्यसकारण यहाँनिर कमजोरी भयो। नागरिक समाजलाई साथमा वा विश्वासमा लिएर अनुसन्धान गर्ने कुरामा कमजोरी देखिएको छ। उहाँहरूले दैनिक गरिराखेको प्रशासनिक काममा उहाँहरूको संलग्नतामा उहाँहरूको सफलतै देखिएको छ। तर उहाँहरूको कार्ययोजना के हो र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र उहाँहरूलाई तोकिएको समयभित्र अनुसन्धान कम्प्लिट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने बारेमा सार्वजनिक आम नागरिकलाई जुन सुसूचित गर्नुपर्ने कुरा हो, नागरिकहरूले सुसूचित हुन पाएको स्थिति छैन। र अलिकति काठमाडौँबाट बाहिर जाने बित्तिकै यो आयोगको बारेमा पढे लेखेका शिक्षित मान्छेहरूसम्मलाई धेरै कुरो जानकारी छैन। त्यसले गर्दाखेरि उहाँहरूले एउटा असल र एउटा सक्रिय प्रवक्ता राख्ने, हरेक दिन सूचना जारी गर्ने र उहाँहरूले अहिलेसम्म गरेका सम्पादन गरेका कार्यहरूको विवरण दिने एउटा चुस्त प्रवक्ता सहितको सूचना कार्यालय क्रिएट नगरेको हुनाले उहाँहरू कतै अल्मलिनु त भएको छैन भन्ने प्रश्न छ। हामीले स्पष्ट हुनुपर्छ। पहिलो कुरो, यो जति बहस गरिराखेका छौँ हामी यो देशलाई अहिलेको यो एउटा वितण्डापूर्ण अवस्थाबाट निकास दिएर राज्यको सुरक्षा र नागरिकको एउटा सार्वभौम जुन अवस्था हो त्यसलाई संरक्षण गर्नका लागि गरिरहेछौँ कि छैनौँ भन्ने कुरामा हरेक व्यक्ति, म, हामी सबैले सचेत हुनुपर्छ। कहिले कहिले सत्य त हुनसक्छ, तर त्यो सत्य पनि आफैमा एउटा गम्भीर कुरो हुनसक्छ। कहिले कहिले म भनौँला यो कुरो त सत्य हो नि, तर त्यो सत्य नै विघटनको अर्को वातावरण बन्न सक्छ। जस्तो त्यहाँ उहाँहरूले बोलेको वार्ता उहाँहरूको फोरेन्सिक टेस्ट भएको छैन र म जतिको विज्ञ मान्छेले, म जतिको एउटा यही विषयको विज्ञले फटाफट उहाँहरूले गल्ती गरेछ भन्ने निष्कर्षमा पुग्नु हुँदैन। हिजो मारामार गर्नेहरू सबै एक ठाउँमा भेला भएर ताकत बन्न खोज्ने, अनि हिजो मारामार गरेर आएकाहरू फुटेर अर्कै शक्ति बन्ने, अनि पदप्रति अत्यन्त लोलुप्त मान्छेहरू, पदप्रति एकदमै के भन्दाखेरि गम्भीर रूपमा पद खोजेर हिँड्ने मान्छेहरू पनि रहेछन्। ती मान्छेहरूको चाहिँ के रहेछ भनेर भन्दाखेरि जस्तो उदाहरणको लागि हिजो अस्तिसम्म एमालेमा भएको सन्तोष परियार रासोपामा होइन एमालेमा पहिला यहाँ हामी मिटिङ बसिरहन्थ्यौँ, अब हामी भेटघाट भइरहन्थ्यौँ, हामी त सक्रिय कार्यकर्ता थियौँ न।
रासोपामा पहिला एमाले।
उहाँले त्यति बेला हामीलाई कहिले कहिले एजुकेटै गर्न खोज्नुहुन्थ्यो। अब त्यहाँबाट उहाँ रासोपामा जानुभयो।
अब रास्वापा टिकेन र बिग्रियो भने त त्यसमा उहाँको पनि दोष होला नि त। अब उहाँ हिजो यो वामपन्थी राजनीतिले काम गर्दैन, विकल्प चाहिन्छ भनेर गएको मान्छे फेरि आज जनार्दन पनि आउने अरे, सुदन किराँती लगायत बाबुराम भट्टराईकोमा पुग्नुभयो। यो कसले कसलाई कहाँ नचाहिराखेको स्थिति छ भन्दाखेरि यो खालको एउटा पद लोलुपता पनि देखिएको छ। र अघि यहाँले भन्नुभएको जुन धेरै पार्टी गठन भएको छ नि, त्यो एउटा पार्टीमा बसेर अरू थुप्रै केही सामान्य मान्छे राख्यो, चारजना चाहिँ यसो राजनीतिमा इन्ट्रेस्टेड र अलिअलि छवि भएको मान्छे त्यहाँ बस्यो भने त भोलि अर्को एउटा ठुलो पार्टीमा मिसिँदाखेरि त उपाध्यक्ष सदस्य पाउँदो रहेछ अनि मन्त्री नै पाउँदो रहेछ नि त त्यति बेला। यो च्याखे हो, एउटा कुरा यो पनि हो। तर अर्को एउटा कुरा के पनि देखिराखिएको छ भनेर भन्दाखेरि कुनै न कुनै रूपमा देशमा राजनीतिक हस्तक्षेप गर्नु अब आवश्यक छ। अहिले मानिसहरू जोडिएका नहोलान्, अहिले मान्छेहरू सङ्गठित नभएका होलान्, तर एउटा सङ्गठित हुने प्रक्रियामा एउटा प्लेटफर्म चाहिन्छ भनेर सचेत मान्छेहरूले पनि दर्ता गरिराखेका छन्। यो अवस्था यो हो। म यसलाई त्यति धेरै महत्त्वपूर्ण मानिरहेको छैन। एउटा चाहिँ के भन्दाखेरि उद्विकास भइराखेको जुन एउटा राजनीतिक प्रणाली हो, यो इभल्भ भइराखेको ठाउँमा यस्ता अनेक मान्छेका प्रवृत्तिहरू आउँदै, मिसिँदै, जोडिँदै, थिग्रिँदै अनि त्यसपछि डिभाइड हुँदै एउटा अगाडि बढ्ने प्रक्रियाहरू एउटा निश्चित समयमा त्यो साइज लिन्छ, त्यसले आकार लिन्छ। मैले एकदम प्रष्ट भनेको छु र मैले प्रधानमन्त्रीसँग भेट्दाखेरि उहाँलाई मैले पटक पटक प्रश्न गरेँ, चुनाव हुन्छ, गर्न सकिन्छ, सुरक्षा लगायतका कुराहरू, आर्थिक सहयोगका कुराहरू इत्यादि भन्दाखेरि उहाँले पटक पटक भन्नुभयो चुनाव गर्न सकिन्छ, गर्नुपर्छ र चुनाव गर्ने अठोट रहेछ भनेर मैले ठानेर आएँ। म मन्त्रीहरूसँग पनि यसरी नै कुरा गरिरहेको छु, सञ्चार मन्त्रीसँग पनि कुरा गरेँ, गृहमन्त्रीसँग पनि कुरा गरेँ, प्रधानमन्त्रीसँग मैले कुरा गर्दा चुनाव गर्नुपर्छ भन्ने अठोट देखेँ र उहाँले मलाई पटक पटक के भन्नुभयो भन्दाखेरि तपाईँहरू सबैले चुनाव गर्नका लागि प्रेसर बिल्ड पनि गर्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो। म सहयोग गर्छु भनेरै म आएको हो। त्यस दिन मन्त्रीहरूसँग कुरा गर्दाखेरि पनि चुनाव गर्न सक्ने वातावरण बनाउँदैछौँ र गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता देखिन्छ। मैले अस्ति पनि केही मिडिया साथीहरूसँग कुरा गर्दाखेरि राजनैतिक पार्टीहरूलाई अलिकति मैले उहाँहरूलाई आलोचना गरेँ, के भन्दा चुनाव चाहिएर चुनाव लड्ने त तपाईँहरू होला नि, एक्ला एक्लै जित्न सकिँदैन भने मिल्नुहोस् न, गठबन्धन त पहिल्यैदेखि बनाएर आउने भएको छ। नयाँ शक्ति र अहिलेको नयाँ युग र पुरानो युगको बिचमा प्रतिस्पर्धा गर्नुहोस् न, के आपत्ति छ? होइन भने तपाईँहरू निर्वाचनको वातावरण बनाउनुहोस्, तपाईँहरू गाउँ गाउँमा जिल्ला जिल्लामा गएर निर्वाचनको प्रचार प्रसार थाल्नुहोस्, निर्वाचन आयोगमा आफूले गर्ने काम सिद्ध्याउनुहोस्, जे जे गर्नुपर्ने हो गर्नुहोस् र प्रधानमन्त्रीकोमा ठुल्ठुला नेताहरूलाई तपाईँहरूको बिचमा अलिकति इगो छ भने तपाईँहरू तोक्नुहोस् न, निर्वाचन प्रधानमन्त्रीसँग कुरा गर्ने मान्छे को हो भनेर कुरा गर्नुहोस् र सहयोग बनाउनुहोस्। मैले अघि नै भने यो खालको सरकारसँग वातावरण नबनाएर तपाईँहरूका घमण्डले देश अप्ठ्यारो स्थितिमा गयो भने यो देशले तपाईँहरूलाई बाँकी राख्ने छैन इतिहासमा। अब यो देशै बर्बाद भए पनि तपाईँहरूको इतिहास दुनियाँले लेख्नेछ, तपाईँहरू देशघाती मान्छे हो भनेर। त्यसैले उहाँहरूको जिम्मेवारी अहिले निर्वाचनको यो अवस्था चाहिँ राजनैतिक पार्टीको दोधारेपन र खेलले गर्दा भइरहेछ। म यी दुवै देशका राजनैतिक व्यक्तिहरू, राजनैतिक पार्टीका नेताहरूसँग मेरो कुराकानी सम्पर्क छैन, तर मैले चीनका विज्ञहरू, थिङ्क ट्याङ्क, प्राध्यापक र नागरिक समाजका प्रतिनिधि र भारतमा पनि मैले थुप्रै प्राध्यापकहरू, त्यहाँका चाहिँ राजनैतिक पार्टीसँग नजिक रहेका सल्लाहकारहरूसँग कुरा गर्दा दुईटै देश निर्वाचन भएर देश सकुशल अगाडि बढोस् भन्ने चाहन्छन्।